नमस्कार। समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज अपराह्न शपथ ग्रहणपछि कार्यभार सम्हाल्दै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल गैराती 12 बजेदेखि अन्त्य भएकाले नवनिर्वाचित राष्ट्रपति पौडेलले आज कार्यभार सम्हाल्नुहुने राष्ट्रपति भवन शीतल निवासले जनाएको छ। कार्यकालको अन्तिम दिन हिजो राष्ट्रपति भण्डारीले नवनिर्वाचित राष्ट्रपति पौडेल त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताहरूसँग विदाई भेटवार्ता गर्नुभएको छ। त्यस क्रममा नवनिर्वाचित राष्ट्रपति सहित सबै शीर्ष नेताहरूले कार्यकाल सफल भएको भन्दै राष्ट्रपति भण्डारीलाई बधाई ज्ञापन गर्नुभएको पनि शीतल निवासले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। आजको अन्तर्संवादमा हामी राष्ट्रपति भण्डारीको कार्यकालको समीक्षा, नवनिर्वाचित राष्ट्रपतिप्रतिको अपेक्षा, राष्ट्रपतिको संवैधानिक भूमिका एवं पदीय गरिमा र मर्यादा लगायतका विषयमा कुराकानी गर्नेछौं। कुराकानीमा हामीसँग हुनुहुन्छ प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवका सल्लाहकार समेत रहनुभएका वरिष्ठ पत्रकार राजेन्द्र दाहाल। दाहालज्यू,
हजुर,
स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आज नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले कार्यभार सम्हाल्दै हुनुहुन्छ। यो सँगै राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो 7 वर्षीय कार्यकाल समाप्त गरी निवर्तमान हुँदै हुनुहुन्छ। आजको दिनलाई कसरी हेर्न सकिन्छ नेपालको गणतन्त्र स्थापना पछिको यो प्रक्रियालाई?
राजनीतिक दृष्टिकोणबाट यो अत्यन्त महत्वपूर्ण घटना हो। किनभनेदेखि हामीले जहिलेसुकै पनि ध्यानमा राख्नुपर्ने कुरा 72 सालको संविधानलाई हो। त्यो संविधानले हामीलाई हाम्रो राजनीतिक संरचनामा धेरै ठूलो परिवर्तन ल्याएको छ। हामी परम्परागत राजतन्त्र राज संस्थालाई त्यागेर गणतन्त्रात्मक पद्धतिमा, राष्ट्रपतीय पद्धतिमा गएका छौँ। अब त्यसै गरिकन मुलुक सङ्घीय भएको छ, समावेशी भएको छ, धर्मनिरपेक्ष व्यवहार आचरण गर्ने भनेर कबुल गरेको छ। त त्यो पृष्ठभूमिमा त्यो संविधानको ले परिकल्पना गरेको सर्वोच्च पद, हामीले त्यो पद जुन सिर्जना गरेका छौँ त्यो पदमा यसरी एकदमै स्वाभाविक ढङ्गबाट सत्ता हस्तान्तरण गर्ने अथवा पद हस्तान्तरण गर्ने, चुनाव गर्ने र त्यसमा सबैको सहभागिता हुने जुन खालको व्यवहार राजनीतिक वृत्तमा हामी देखाउँदै आइराखेका छौँ, मुलुकले देखाएको छ। सबै धेरै ठाउँमा निराशा, धेरै ठाउँमा कमजोरी हुँदा हुँदै पनि आश गर्ने र राम्रो बाटोतिर, सही बाटोतिर मुलुक गइराखेको छ है, हामी गइराखेका छौँ भनेर भरोसा गर्ने एउटा ठुलो घटना हो। त्यस हिसाबमा अहिले यो गणतन्त्रात्मक संविधान लागू भएपछि, पहिला अन्तरिम संविधान थियो प्रथम राष्ट्रपतिको पालामा, त यो गणतन्त्र 72 सालको संविधान पछिको जो दोस्रो राष्ट्रपति को रूपमा रामचन्द्र पौडेलजीले आज जो पदभार ग्रहण गर्दै हुनुहुन्छ त्यो अत्यन्त महत्त्वपूर्ण हो, खास गरी राजनैतिक र संवैधानिक विकासको दृष्टिबाट चाहिँ।
जस्तो अब संक्रमण काल पनि यहाँले नजिकबाट निहाल्नुभयो, यहाँले अहिले उल्लेख पनि गर्नुभयो कि तत्कालीन अवस्थामा अन्तरिम संविधानले मुलुक सञ्चालन गरिरहेको थियो। अब अहिले संविधान आयो, संविधान संस्थागत गर्ने सन्दर्भमा, त्यसैगरी गणतन्त्र सहितको राजनीतिक व्यवस्था संस्थागत गर्ने सन्दर्भमा यो आजको दिन एउटा महत्वपूर्ण दिन हो नि त। हजुर,
किनभने धेरै हामीले अरू देशको अन्तको राजनीति अरू बेलाको हेऱ्यौँ भनेदेखि त हामी यति सजिलैसँग त्यो सर्वोच्च पद हो के त्यो पद यसरी जसरी हामी हस्तान्तरण गरिराखेका छौँ त्यो हामी राजनीतिक परिपक्वताको एउटा द्योतक पनि हो यो चाहिँ।
जस्तो अब हामी राष्ट्रपतिको कुराकानी गरिरहँदाखेरि हाम्रो संविधानले गरेको व्यवस्था, राष्ट्रपतिले गरिरहनु भएको भूमिकाका बारेमा बेला बेलामा टिप्पणीहरू हुने गरेको छ र आज निवर्तमान हुन लाग्नुभएका राष्ट्रपतिका सन्दर्भमा पनि कतिपय टीका टिप्पणीहरू हामीले सुनेका छौं। मूल रूपमा यहाँले अघि भने जस्तो राष्ट्र प्रमुखको भूमिकामा, संविधानले दिएको दायित्वको कुरामा राष्ट्रपतिहरूले अब यो दोस्रो भनौँ न, अब यो कार्यकालका हिसाबले दोस्रो तेस्रो भए चौथो अब प्रारम्भ हुने भए पनि यो दोस्रो राष्ट्रपतिका रूपमा उहाँ आज निवृत्त हुँदै हुनुहुन्छ पदीय हिसाबले। अब यसलाई चाहिँ कसरी लिन सकिएला राष्ट्रपतिको भूमिकाका विषयमा जसरी कुराहरू हुने गरेका छन्?
होइन, राष्ट्रपतिको भूमिकाका विषयमा समग्रमा अब हेर्नुहोस् न, दिनै पछि काम गर्दाखेरि बस्दा उठ्दाखेरि कसैलाई कति कुराहरू चित्त बुझ्छन्, कति कुराहरू स्वाभाविक लाग्छन्, कति अस्वाभाविक लाग्छन्। तर एउटा मुलुकको दृष्टिकोणबाट हेर्दाखेरि अनि दीर्घकालसम्मको राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि समग्रमा हामी सही बाटोमा गइराखेका छौँ र राष्ट्रपतिको भूमिका राष्ट्राध्यक्षको तहमा अभिभावकीय भूमिकाको हिसाबमा संविधानको परिपालनाको सवालमा, त्यसको संरक्षण गर्ने सवालमा धेरै हदसम्म, म 100% भन्दिनँ, धेरै हदसम्म हामी सही बाटोमै गएका छौँ। र आजदेखि जुन राष्ट्रपति चाहिँ अब निवृत्त हुँदै हुनुहुन्छ आफ्नो जिम्मेवारीबाट, अब कैयौँ कुराहरू विवादमा आए, उठे ती कुराहरू ती राजनीतिक कुरा हुन्, ती राष्ट्रपतिका व्यक्तिगत कुराहरू होइनन्। त्यो समग्र देशको राजनीतिसँग गाँसिएको, हाम्रो संविधानको समग्र भावना र शब्दहरूको व्याख्यासँग गाँसिएका कुराहरू हुन्। ती एकैचोटि हल भइहाल्ने, एकैचोटि समाधान हुने कुराहरू होइनन्। राष्ट्रपतिले जे जस्ता व्यवहारहरू गर्नुभयो त्यसको उल्टो व्यवहार गर्नुभएको भएदेखि एउटा पक्ष सन्तुष्ट हुन्थ्यो होला, अर्को पक्ष असन्तुष्ट हुन्थ्यो होला। अर्थात् संविधान भनेको, राष्ट्रपतिको पद भनेको जीवन्त पद हो। त्यसमा गरेका काम कारबाहीहरूमा मानिसहरूका सहमति, असहमति र टीका टिप्पणीहरू भइराख्छन्, तर समग्रमा संविधानको जुन स्पिरिट छ, जुन मर्म छ, त्यो मर्म अनुसार चाहिँ मैले समग्रमा कुरा गर्दाखेरि चाहिँ सन्तोष गर्नुपर्छ, सबै ठाउँमा असन्तोष मात्रै गर्नुपर्ने अवस्था छैन है भन्न खोजेको।
जस्तो अब बेला बेलामा हामी फेरि पनि त्यही छौँ, टिप्पणीहरू जसरी आउने गरेको छ र प्रथम राष्ट्रपतिको सल्लाहकारका रूपमा यहाँले भूमिका निर्वाह गर्नुभयो, त्यतिखेर पनि एउटा महत्वपूर्ण सन्दर्भलाई टिप्पणीका रूपमा आज पनि प्रयोग गरिँदैछ कि त्यतिखेरको सेनापतिको सन्दर्भमा। अब यो त्यो आवश्यकता, त्यतिखेरको समयको आवश्यकता यहाँले बेला बेला भन्ने पनि गर्नुभएको छ कि त्यो विभिन्न सबै दलहरूले चाहिँ एक दल बाहेक अरू दलहरूले त्यतिखेर चाहिँ सिफारिसै गरेका थिए भनेर। यद्यपि त्यो चाहिँ कदमलाई अहिलेसम्म टिप्पणी गरिएको छ कि उहाँले कहीँ न कहीँ सही संवैधानिक भूमिका निर्वाह गर्न सक्नु भएन भनेर। त्यो पदमा बसेर त्यो समयमा गरेका त्यस्ता कामहरूलाई पछि जसरी सार्वजनिक खपतका लागि टिप्पणीहरू गरिन्छन्, अब आज चाहिँ निवर्तमान हुन लाग्नुभएका राष्ट्रपतिका सन्दर्भमा पनि त्यस्ता कुराहरू छन्। अब यस्ता कुराहरू किन आउँछन् अथवा त्यो के राष्ट्रपतिले त्यो चुकेको भन्न मिल्ने हो कि उहाँहरूले संविधानमा लेखेको बाहेक अरू केही चाहिँ अभ्यास शक्तिको गरेको भन्ने हो कि यसलाई कसरी लिन सकिएला?
पहिलो कुरा त राष्ट्रपतिहरूले सकेसम्म एकदमै उच्चतम मनोबलमा बसेर सकेसम्म सबैको सद्भाव र संविधानको मर्मलाई 100% आत्मसात गरेर निर्णयहरू गर्नुपर्ने, कारवाहीहरू गर्नुपर्ने हुन्छ। त्यो अपेक्षा नै हो हाम्रो, त उनीहरूले त्यसै गरी गरून् भन्ने नै हो। तर त्यति भन्दा भन्दै पनि म फेरि पनि के कुरामा चाहिँ अलिकति सचेत गराउन चाहन्छु हामी सबैलाई, अथवा त्यतातिर फर्केर हेर्न चाहन्छु भनेदेखि राष्ट्रपति भन्ने संस्था जीवन्त संस्था हो, त्यो स्थिर मात्रै होइन र त्यो जीवनको हाम्रो राजनीतिक व्यवहारको एउटा अङ्ग हो, त्यो राजनीतिक पद हो। त्यो चाहिँ त्यसले गरेका काम कारबाही र निर्णयहरू सर्वसाधारणले, पब्लिकले टीका टिप्पणी गर्न पाउँछन्, टीका टिप्पणी हुन्छ। किन र हिजोका दिनमा प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव अथवा अहिले निवृत्त हुँदै गर्नु भएका राष्ट्रपति विद्या भण्डारीले गरेका टीका टिप्पणी काम व्यवहारको बारेमा इतिहासमा कालान्तरसम्म पनि छलफल, विश्लेषण, व्याख्या भइराख्नेछन्। त्यसमा विभिन्न दृष्टिकोणबाट ती कुराहरूलाई केलाइनेछन्। यहाँनिर के कुरा ध्यानमा राख्नुपर्छ भने राष्ट्रपतिहरूले जे जस्ता निर्णयहरू गर्छन् ती सार्वजनिक र ती पारदर्शी ढङ्गबाट कानुन नियममा काहीँ न काहीँ टेकेर गरेका हुन्छन् र कतिपय अवस्थामा उनीहरूतर्फबाट कमजोरी भएको रहेछ भने पब्लिकले अथवा राजनीतिक वृत्तले अथवा प्रेसले अरूले त्यो कमजोरी औल्याउन कुनै सङ्कोच मान्नु पर्दैन। राष्ट्रपतिलाई हामीले कुनै ईश्वरीय शक्ति त मानेका छैनौँ, ईश्वरीय शक्तिलाई त हामी प्रश्न गर्छौँ भने राष्ट्रपति हामीले खडा गरेको संस्था हो र त्यो संस्थामा कमी कमजोरी भयो भने तीलाई औल्याएर फेरि पनि त्यस्तो नगर्न, त्यसलाई सुधार गर्नलाई सुझाव दिन पाइन्छ। त्यस कारणले यो भोलिका दिनमा पनि हिजोको जस्तै काम कारबाहीहरू हुन सक्छन्, त्यतिखेर पनि विवादहरू, मत मतान्तरहरू हुन सक्छन्, तर एउटा जीवन्त राजनीतिक संस्थाले गर्ने काम यसै गरी अगाडि बढ्ने हो भन्ने कुरालाई पनि हामीले आत्मसात गर्नुपर्छ र त्यो संस्थाको मर्यादा र गरिमालाई हामीले ध्यानमा राखेर नै अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ जो नयाँ राष्ट्रपति आज पदभार ग्रहण गर्दै हुनुहुन्छ उहाँले विगतका दुईटा राष्ट्रपतिले त्यो संस्थालाई जहाँसम्म पुर्याउनु भएको छ त्योभन्दा निकै उच्चतम तहमा मर्यादाको दृष्टिकोणबाट, गरिमाको दृष्टिकोणबाट, प्रभावकारिताको दृष्टिकोणबाट अझै त्योभन्दा उच्चतम तहमा पुर्याउनु होला भन्ने मेरो अपेक्षा छ। किनभनेदेखि विगतका राष्ट्रपतिहरू योभन्दा उहाँ अझ बढी, नयाँ राष्ट्रपति जो आज पदभार ग्रहण गर्दै हुनुहुन्छ उहाँ बढी अनुभवी हुनुहुन्छ, सबै दृष्टिकोणबाट आफै अत्यन्त अध्ययनशील, आफै नै नैतिक आचरण र व्यवहारलाई उच्च महत्त्व दिने प्रकृतिको र उहाँको सार्वजनिक व्यक्तित्व पनि अत्यन्त शालीन प्रकृतिको छ र उहाँलाई प्रशस्त कुराहरूको अनुभव छ। निरन्तर उहाँ जुन किसिमले 60-65 वर्षदेखि देशको राजनीतिमा लाग्दै आउनु भएको छ, त्यस कारणले त्यो सबैको फाइदा, उहाँको त्यो अनुभव, त्यो व्यक्तित्व, त्यो सकारात्मक पक्ष, त्यो शालीनताको फाइदा चाहिँ देशको संविधानले, यो देशले, यो देशको राजनीतिले पाउला भन्ने मेरो अपेक्षा छ। त्यस कारणले हामीले राष्ट्रपतिको बारेमा कुरा गर्दा मैले संक्षेपमा भन्न खोजेको के हो भने यो हाम्रो संस्था हो, यो देशको संस्था हो, जनताको संस्था हो। यसमा टीका टिप्पणी गर्नुपर्छ, सुझाव पनि दिनुपर्छ र काहीँ गलत भयो भने औँला पनि उठाउनुपर्छ भन्ने मेरो सुझाव।
हजुर हजुर, यहाँले यसो भनिरहँदा यसको चाहिँ दुई तीनवटा पाटोबाट यसलाई हेर्नुपर्ने देखियो। एउटा त अब गणतन्त्रको स्वाभाविक बाटो कहीँ न कहीँ राष्ट्रपतिको त्यो पदमा बसेर अलिकति अभ्यास भनौँ न, एउटा अभ्यास भनौँ जुन चाहिँ सबैलाई नपच्न पनि सक्ने खालका अभ्यासहरू अलिकति केही गरिदिँदाखेरि त्यसले स्वाभाविक बाटो अवरुद्ध हुने अवस्था आउँछ र विगतमा त्यो आयो भन्ने टिप्पणी एकातिर। अर्कोतिर यो त राष्ट्रपति संविधानमा के लेखेको छ भन्ने कुराहरू सँगै यो राष्ट्र प्रमुखको भूमिका पनि हो। राष्ट्र प्रमुखले सबै कुरा राष्ट्रको बृहत्तर हित हेर्नुपर्छ, त्यसकारणले ती कतिपय कुराहरू नलेखिएका कुरा संविधानमा चाहिँ मनसायगत रूपमा अथवा चाहिँ संविधानले चाहिँ भित्रभित्रै कहीँ न कहीँ कल्पना गरेका कुराहरूमा पनि राष्ट्रपतिले काम गर्नुपर्छ भन्ने कुरा एकातिर। अर्कोतिर होइन यसरी काम गरिदिनुहोस् भनेर जिम्मेवार दलका नेताहरूले सुझाव दिने र पछि फेरि उहाँले चाहिँ त्यो ढंगले काम गरिदिनु भएन भनेर बाहिर आएर सार्वजनिक खपतका लागि टिप्पणी पनि गर्ने, यी तीनटा व्यवहारलाई कसरी हेर्ने? त अब यहाँ त्यो शीतल निवासमा लामो समय बस्नुभयो, यहाँले ती कार्यहरूलाई नजिकबाट निहाल्नु पनि भयो र सल्लाहहरू पनि दिनुभयो।
अब तपाईँको प्रश्न मैले सही ढङ्गबाट बुझेँ भने कुरो के हो भने राष्ट्रपति संस्थाले देशलाई, मुलुकलाई त्यति नै दिन सक्छ, उसका व्यवहार पनि त्यस्तै त्यस्तै हुन्छन् जस्तो हाम्रो देशको राजनीति छ, हाम्रा राजनीतिक दलहरूको जस्तो कामहरू हुन्छ, हाम्रा सरकारहरू सिंहदरबारमा बन्ने र भत्कने सरकारहरूका काम कारबाहीहरू जस्ता हुन्छन्, त्यसको छाया, त्यसको प्रभाव राष्ट्रपतिका काम कारबाहीमा प्रत्यक्षता परिराखेको हुन्छ। किनभने 99% काममा राष्ट्रपतिले धेरै सोच्ने कुरै हुँदैन। राष्ट्र सरकारले अथवा संसदले अथवा प्रधानमन्त्रीले सिफारिस गरेर पठाएका कुराहरूलाई एकपल्ट जाँच परख गरेर त्यो संविधानको भावना अनुरूप छ कि छैन भन्ने कुरा हेरेर उहाँले रुक्क सदर गरेर पठाउने 99% भन्दा बढी कुराहरू त्यति हुन्छ।
हजुर,
त कहिलेकाहीँ अपवादका कुराहरू आउँछन्, तपाईँले अघि उल्लेख गर्नुभएकै कुराहरू, कैयौँ कुराहरू संविधानले पनि समेटेको हुँदैन, किनभने कैयौँ परिस्थितिहरू मुलुकमा कसरी पैदा हुन्छ भन्ने कुरा संविधान लेख्दैखेरि पनि त परिकल्पना गर्न सकिएको हुँदैन। त्यस्तो स्थितिमा अव्यक्त कुराहरू, जुन अनपेक्षित कुराहरूको परिस्थिति बनेको स्थितिमा राष्ट्रपतिले गर्ने काम कारबाहीहरूमा अनि त्यहाँ अवशिष्ट अधिकार राष्ट्रपतिमा रहने, राष्ट्राध्यक्षमा रहने संविधानकै प्रावधान अनुसार राष्ट्रपतिले गर्ने काम कारबाहीहरूमा आउँछ। र धेरैजसो विवाद केमा आउँछ भने संविधान कानुनको व्याख्यामा आउने गर्छ। र ती व्याख्यामा राष्ट्रपतिले कुनै न कुनै एउटा आफ्नो ब्रह्म अनुसार अथवा आफ्नो बुझाइ अनुसार अथवा आफूले पाएको सुझाव अनुसार एउटा निर्णय गर्नुपर्ने हुन्छ। तर भोलिका दिनमा पछि गएर त्यो कुराको अर्कै व्याख्या अदालतले गरिदिन पनि सक्छ अथवा संसदले त्यसलाई संशोधन गरेर अर्कै बाटोतिर डोर्याउन पनि सक्छ। यस्तो कुराहरू यी दैनिक राजनीतिका कुराहरू हुन् त्यो सबै बाटोमा। तर हामीले ख्याल के गर्नुपर्छ भने राष्ट्रपति संस्थालाई उच्चतम तहमा र गरिमामय विवादभन्दा बाहिर टाढा राखेर अभिभावकीय भूमिकामा राख्दै राख्नुपर्छ भन्दै गर्दाखेरि यता हाम्रा राजनीतिक दलहरू, हाम्रा सरकारहरूका क्रियाकलापहरू पनि त्यसै अनुरूप पारदर्शी, त्यसै अनुरूप कानुन सम्मत, संविधान सम्मत हुँदै गइराखेका छन् कि छैनन् भन्ने कुरालाई ध्यानमा राख्नुपर्छ। हाम्रो सन्दर्भमा धेरै समस्या चाहिँ सिंहदरबारमा पाक्छ, सिंहदरबारमा उत्पन्न हुन्छ, त्यसपछि त्यहाँ जान्छ। अहिले तपाईँलाई मैले अलिकति सङ्केत गर्न खोजेको कुरा के हो भने हामीले संविधानले परिकल्पना गरेका जुन उच्चतम तहका अङ्गहरू छन् नि, कार्यपालिका, व्यवस्थापिका, राष्ट्रपतिको संस्था, न्यायपालिका, इजम, त्यसमा सबै अङ्गले समान रूपमा काम गरिराखे, सबै अङ्गहरू समान रूपमा सक्रिय भइराखेको स्थितिमा एकदमै सन्तुलन आउँछ, त्यहाँ त्यति धेरै समस्या हुँदैन।
हजुर। हजुर।
तर कुनै अङ्ग बढी क्रियाशील हुने अनि कुनै अङ्गलाई चाहिँ राजनीतिक स्वार्थवश अथवा अरू विभिन्न कारणले गर्दाखेरि, हाम्रै कमजोरीको कारणले गर्दाखेरि कम प्रभावकारी बनाएर राखिदिउँ भनेदेखि हो त्यहाँनिर अब विसङ्गति पैदा हुन्छ, असन्तुलन पैदा हुन्छ। अब जस्तो राष्ट्रपतिले नगर्नुपर्ने काम गरिराखेको छ भने राष्ट्रपतिलाई नियन्त्रण र सन्तुलनमा ल्याउनको लागि जहिलेसुकै पनि संविधानले व्यवस्था गरेको छ। संसदले जहिलेसुकै पनि त्यो महाअभियोगको अस्त्र उठाउन सक्छ। तिमी चाहिने भन्दा बढी दायराभन्दा बाहिर जान थाल्यौ भनेदेखि यहाँ हामी यो प्रयोग गर्छौँ। तर अब यदि हामीले संसदलाई क्रियाशील राखेका छैनौँ, प्रभावकारी ढङ्गबाट संसद चलिरहेको छैन भने र राष्ट्रपतिलाई त्यो एउटा त्यो जुन एउटा भय त्यहाँ बसिराखेको हुन्छ दण्डको, त्यो भएन भनेदेखि जथाभावी हुन सक्ने स्थिति आउन सक्छ त्यहाँ चाहिँ, होइन? त्यो दुर्भाग्यको कुरा हुन्छ।
हजुर।
त सामान्यतः संविधान अनुसार चाहिँ सबै सन्तुलनको व्यवस्था गरेको छ र नेपालको राष्ट्रपति पनि ती सबै कुराहरूबाट मुक्त छैनन्, यति मात्रै भन्न खोजेको।
आदरणीय श्रोता, हामी रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा छौं। अन्तर्संवादमा आज हामी नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज अपराह्न शपथ ग्रहणपछि कार्यभार सम्हाल्दै हुनुहुन्छ। यो सँगै राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल गए राति 12 बजेदेखि अन्त्य भएको छ। हिजो नवनिर्वाचित राष्ट्रपति सहितका प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूसँग राष्ट्रपति भण्डारीले छलफल गर्नुभएको छ। त्यस क्रममा राष्ट्रपति भण्डारीलाई कार्यकाल सफल भएको भनी सबै शीर्ष नेताहरूले बधाई ज्ञापन गर्नुभएको शीतल निवासले जनाएको छ। यिनै विषयमा आजको अन्तर्संवादमा केन्द्रित छौं। हामीसँग हुनुहुन्छ प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवका सल्लाहकार समेत रहनुभएका वरिष्ठ पत्रकार राजेन्द्र दाहाल। दाहालज्यू, जस्तो अब हामीले चाहिँ राष्ट्रपतिको संस्थालाई संविधानले जसरी व्यवस्था गरेको छ, व्यवस्थित गरेको छ, त्यो सँगै हाम्रा ती अनुहारहरू तीनजना अब आज नवनिर्वाचित भई आज कार्यभार सम्हाल्नुहुने राष्ट्रपति सहित तीनजनाको सन्दर्भ छ। अब हाम्रा अभ्यास जुन छन् राजनीतिक संलग्नताको कुरा औपचारिक रूपमा उहाँहरूले निर्वाचित भइसकेपछि राजनीतिक संलग्नता त्याग गर्नुहुन्छ र हिजो मात्रै नवनिर्वाचित राष्ट्रपतिले त्यो त्याग गर्नुभएको छ। यद्यपि उहाँहरूको जुन विगतको पार्टी छ, विगतको भूमिका छ, त्यसले उहाँहरूलाई कहीँ न कहीँ प्रभावित पारिरहेको छ। डाक्टर यादव पनि कांग्रेस महामन्त्री हुनुहुन्थ्यो, विद्यादेवी भण्डारी एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो। अब आजदेखि कार्यभार सम्हाल्न जानुभएका राष्ट्रपति कांग्रेसका वरिष्ठ नेता हुनुहुन्छ। उहाँले पार्टीमा निकै धेरै भूमिकाहरू निर्वाह गर्नुभएको छ। त्यो छायाले चाहिँ छोड्ने भएन, त्यो छायाले छोडेन भनेर टिप्पणीहरू हुने गरेका छ।
एकदम सान्दर्भिक प्रश्न यहाँले उठाउनुभयो। हेर्नुहोस्, राष्ट्रपतिहरू अरू मुलुकको पनि हेऱ्यौँ भनेदेखि त्यस्तै त्यस्तै पृष्ठभूमिकै मान्छेहरू आउँछन्, तर जब राष्ट्रपतिको ओहदामा पुग्छन् त्यसपछि उनीहरूका व्यवहार, उनीहरूका काम कारबाहीहरू त्यो संविधान अनुरूप, त्यो राजनीतिक दल आफू सम्बद्ध भएर जीवन बिताएको राजनीतिक दलभन्दा टाढा रहेर संविधानले परिकल्पना गरेको एउटा साँच्चै नै सन्तुलित र साँच्चै नै निष्पक्ष र साझा राष्ट्रपतिको रूपमा उनीहरूले भूमिका निर्वाह गरेको देख्छन्। त्यस कारणले हामीसँग पनि त्यही बाटोमा अपेक्षा गर्ने, त्यस्तै कुराको अपेक्षा गर्ने बाहेक हामीसँग कुनै विकल्प छैन। हामीले राजनीतिक दलमा आबद्ध व्यक्तिलाई राष्ट्रपतिमा निषेध गरेर गैर राजनीतिक व्यक्तिलाई ल्याएर राखेर पनि हामीले राष्ट्रपतिको संस्थालाई अगाडि बढाउन सक्दैनौँ, किनभने राष्ट्रपतिको संस्था आफैमा चाहिँ फेरि राजनीतिक संस्था नै हो, त्यो राजनीतिक पद नै हो।
हजुर।
त्यस हिसाबमा चाहिँ यहाँनिर जे कुरा आउँछ, व्यक्तिको कुरा आउँछ, त्यो व्यक्तिको आत्मबलको कुरा आउँछ, त्यो व्यक्तिको नैतिकताको कुरा आउँछ, उसको मर्यादा र उसका मूल्य मान्यतासँग गाँसिएका कुराहरू यहाँनिर चाहिँ आउँछन् र उसको व्यक्तिगत परीक्षणको कुराहरू पनि आउँछ। उसले कति त्याग गर्न सक्छ भन्ने कुरामा तपाईँले यो प्रश्न सही ढङ्गबाट उठाउनु भएको छ। हो, विगतका राष्ट्रपतिहरू यो मामिलामा त्यति खरो उत्रन सक्नु भएन। यो कुरामा मलाई कुनै अप्ठ्यारो लाग्दैन यति कुराहरू भन्नको लागि।
हजुर।
र हो, अब यसमा भूमिका त अरूले निर्वाह गरे होला नि होइन, तत्कालीन प्रधानमन्त्रीहरूले त्यो राष्ट्रपतिको संस्थालाई उपयोग गर्ने प्रयत्न गरे होलान्, आफ्नो पक्षमा चाहिँ दुरुपयोग गर्ने प्रयत्न गरे होलान्, यो विभिन्न गर्यो। तर त्यहाँनिर त्यो खरो उत्रिने भनेको त्यो राष्ट्रपतिको संस्थालाई जोगाएर त्यस्ता आफ्नै नेता, आफैले काम गरेको पार्टीको प्रभावबाट पनि त्यो संस्थालाई जोगाउने काममा जसरी लाग्नुपर्छ, अब त्यो चुनौती रामचन्द्र पौडेलजीको सामुन्ने आएको छ। 60-65 वर्षदेखि उहाँको शरीरमा बगेको नेपाली काङ्ग्रेसको रगत उहाँले परिवर्तन गरेर अब म यो देशको सादा राष्ट्रपति हुँ, मैले कुनै पनि विचारधारालाई, कुनै पनि धर्मलाई, कुनै संस्कृति, कुनै भूगोल, कुनैलाई पनि म काङ्ग्रेसको दृष्टिकोणबाट होइन, अब म एउटा शुद्ध नेपालीको दृष्टिकोणबाट म हेर्छु र म न्याय गर्छु, यसमा सबै आश्वस्त भए हुन्छ भन्ने कुरा उहाँले व्यवहारबाट देखाउनुपर्छ। मुखले भनेर हुँदैन। औपचारिक रूपमा त उहाँले नेपाली काङ्ग्रेसबाट हिजो नै आफूलाई सबै जिम्मेवारीबाट मुक्त गरिसक्नुभयो।
हजुर।
त्यो कुरामा चाहिँ उहाँहरूले सबैले आफ्नो अभिभावक मान्न सक्ने स्थिति उहाँले बनाउनु भयो भनेदेखि पहिलो 60-65 वर्ष उहाँले एउटा पार्टीको राजनीति गर्नुभयो, त्यो पनि उहाँको जीवन सफल भयो, उच्चतम ठाउँमा पुग्नु भएको छ। र अब 5 वर्ष चाहिँ त्यो पार्टीभन्दा बाहिर रहेर सादा राष्ट्रपतिको रूपमा उहाँले त्यसै गरी जीवन निर्वाह गर्न सक्नुभयो भूमिका भनेदेखि उहाँको नाम त सुनौला अक्षरमा लेखिने अवसर चाहिँ फेरि पनि आउँदैछ। र यसको लागि चाहिँ चाहिने भनेको मैले देखेको अलिकति वैयक्तिक सवाल पनि हुँदो रहेछ यो चाहिँ, कि उहाँहरूले कति त्याग गर्न सक्नुहुन्छ, उहाँहरूले मोहलाई, किनभने त्यो राष्ट्रपतिको पदमा झन्डा झट्ट देख्दाखेरि त राष्ट्रपतिको कार्यकारी अधिकार छैन भन्ने हुन्छ, तर अथाह अधिकार हुन्छ त्यहाँ एक किसिमले चाहिँ।
हजुर।
फेरि दुरुपयोग गर्न चाह्यो भनेदेखि त यति धेरै अधिकार हुन्छ नि राष्ट्राध्यक्षको कारणले गर्दाखेरि।
हजुर।
त्यस कारणले त्यो ठाउँमा भएको मान्छेले कति धेरै त्याग गर्छ, ऊ कति धेरै मोहबाट मुक्त रहन्छ, र ऊ कति धेरै जनतासँग मुलुकप्रति आफूलाई समर्पित गराउँछ, त्यसको आधारमा उसको मूल्याङ्कन हुन्छ। अब विगतका दुईटा राष्ट्रपति त विगत भइसक्नु भएको छ होइन, एउटा हुँदै हुनुहुन्छ आज, त उहाँको चाहिँ अब आजबाट त्यही कुराको चाहिँ आकलन हुन्छ, त्यही कुरामा मानिसहरूको ध्यान केन्द्रित हुन्छ र उहाँको मूल्याङ्कनको आधार चाहिँ त्यही हुन्छ।
हजुर।
रामचन्द्र पौडेलजी कति मोह त्याग्न सक्नुहुन्छ, कति त्याग गर्न सक्नुहुन्छ, किनभने राष्ट्रपतिको पदमा गएपछि उहाँका सम्भावनाका ढोकाहरू अथाह खुल्छन् सबैतिर, केही देखिँदैन, तर चाहेको कुराहरू उहाँले सयौं कुराहरूमा प्रभाव पार्न सक्नुहुन्छ राष्ट्रपतिको।
हजुर। हजुर दाहालज्यू, हजुर हजुर, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवका सल्लाहकार समेत रहनुभएका वरिष्ठ पत्रकार राजेन्द्र दाहाल। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज कार्यभार सम्हाल्दै हुनुहुन्छ। यो सँगै राष्ट्रपति विद्यादेवी भण्डारी निवृत्त हुँदै हुनुहुन्छ। निवृत्त हुँदै गर्नुभएका राष्ट्रपतिको कार्यकालको समीक्षा र आगामी सम्भावना अपेक्षा लगायतका विषयमा अन्तर्संवादमा केन्द्रित थियौं। प्राविधिक मित्र सुरेन्द्र पौड्याल सहित सन्तोष रेग्मी बिदा हुन्छु। नमस्कार।